दर्शकवृन्द नमस्कार, म ठाकुर बेलबासी। कार्यक्रममा यहाँलाई हार्दिक स्वागत छ। यो कार्यक्रम तपाईले गिद्धे प्रेस युट्युब च्यानलबाट हेर्न सक्नुहुनेछ भने यही कार्यक्रम तिलोत्तमा एफएम 96.4 मेगाहर्जसँगै अन्य 7वटा विभिन्न एफएम रेडियोबाट सुन्न सक्नुहुनेछ। कार्यक्रममा आज हामीले नेपाली समाजमा जातीय विभेद किन चुलिँदो छ, विशेष गरी धर्मलाई अगाडि सारेर कहीँ कतै राजनीति त भइराखेको छैन, मूलत यो प्रश्नमाथि केन्द्रित रहेर आज कुराकानी गर्दैछौँ। कुराकानीका लागि आज हामीले एकजना मानवशास्त्री तथा दलित अभियन्ता डाक्टर मित्र परियारलाई आमन्त्रण गरेका छौँ। मित्र परियारले अक्सफोर्ड युनिभर्सिटी युकेबाट एमफिल गर्नुभएको छ। यसै गरी अस्ट्रेलियाबाट उहाँले पिएचडी गर्नुभएको छ भने किङ्स्टन विश्वविद्यालय लन्डनमा उहाँले लामो समय प्राध्यापन गर्नुभयो र नेपाल फर्किएर विशेष गरी जातीय विभेदलाई चिर्नका लागि विभिन्न सामाजिक अभियानहरू चलाइराख्नु भएको छ। आज हामी उहाँसँग मूलत जातीय विभेद के हो, नेपाली समाजको मनोग्रन्थि अथवा मनोभावना कस्तो छ जात र जातिका प्रति, यी र यस्तै प्रश्नमाथि केन्द्रित भएर कुराकानी गर्छौँ। हामीसँगै हुनुहुन्छ डाक्टर मित्र परियार, उहाँलाई स्वागत गरौँ। डाक्टर साहब, यहाँलाई कार्यक्रममा हार्दिक स्वागत छ।
ठाकुर सर नमस्ते। यस्तो दिग्गज पत्रकारसँग अन्तरङ्ग गर्न पाइयो।
हजुर
हजुर
डाक्टर साहब, अब तपाईँले विशेष गरी पश्चिमा मुलुकमा गएर उच्च शिक्षा हासिल गर्नुभयो र त्यहाँका अत्यन्तै विश्व प्रसिद्ध कलेजहरूमा प्राध्यापन पनि गर्नुभयो। यो जात र विशेष गरी मान्छेका बिचमा हुने विभेद पश्चिमा मुलुक र त्यस्ता विश्वविद्यालयहरूमा कस्तो रहेछ, त्यहाँ यो अवशेष छ कि छैन?
हजुर हजुर। अब विभेद चाहिँ जहाँ मान्छे मानव समुदाय हुन्छ त्यहाँ विभेद हुँदो रहेछ कुनै न कुनै रूपको। तर त्यहाँ चाहिँ मोर रेसिजम होइन, यो के भन्छ रङ्गभेद, काला भर्सेस गोरा अथवा खैरा, त्यही देशका भर्सेस बाहिरबाट आएका आप्रवासी, त्यो चाहिँ अमेरिका, युके, अस्ट्रेलियामा पनि छ। तर जातकै आधारमा मान्छेले मान्छेलाई छुँदा देउतै रिसाउँछ भन्ने टाइपको यो चाहिँ नि दक्षिण एसियामा विशेषतः हिन्दू सोसाइटीमा नै सीमित छ रहेछ।
तपाईँ आफू हिन्दू धर्ममै हुनुहुन्छ, हिन्दू धर्म मान्नुहुन्छ, अब कति भक्ति भाव राख्नुहुन्छ त्यो भिन्न पाटो भयो, तर आस्थावान हिसाबले हिन्दू धर्म।
हजुर, म चाहिँ कस्तो भने अक्सफोर्ड युनिभर्सिटीमा जब मेरो नाम निस्कियो 2008मा, सन् 2008, अनि मैले मनोकामना मन्दिरमा पञ्चबली चढाएको मान्छे हो, म त्यति भक्ति गर्थेँ। तर नेपालमा हुँदाखेरि चाहिँ धर्म संस्कार संस्कृति शास्त्रसँग जाति विभेद कसरी जेलिएको छ भन्ने कुरो मलाई चेतनै थिएन। भलै बिए पास गरिसकेको थिएँ राम्रै कलेजबाट। युके गएपछि चाहिँ अक्सफोर्ड युनिभर्सिटीमा गएपछि चाहिँ मनुस्मृति हेरेँ, त्यसपछि मुलुकी ऐन हेरेँ जङ्गबहादुरले ल्याएको, तिनीहरू त लगभग सेम टु सेम कपी पो रहेछ। र मनुले जुन जुन खालका जातिवादी आदेशहरू गर्नुभएको थियो शास्त्रमा गरेका छन्, त्यही चाहिँ यता सिको गरेर त्यही अनुसारको समाज बनाइएको रहेछ र पो म माथि विभेद भएर छ। अब हाम्रो आक्रोश चाहिँ व्यक्तिसँग, जातसँग, बाहुन अथवा बाहुन समुदाय अथवा मेरो छिमेकीले विभेद गर्यो भन्ने हाम्रो आक्रोश त्यता, तर त्यसको मूलभूत कारण त अर्कै रहेछ, जरो अर्कै रहेछ।
जरो अर्कै रहेछ।
हाम्रो आक्रोश अन्तै मोडिनु पर्ने रहेछ। र म कहिले पनि माओवादी आन्दोलनमा लागिनँ, तर त्यहाँबाट पनि थाहा भयो कि मान्छे मारेर त हुँदो रहेछ, मार्नुपर्ने त विचार, गलत संस्कार, गलत विचार, गलत मनोविज्ञान नै रहेछ। त्यही दिशामा केही न केही गर्छु भनेर लन्डनबाट म पर्मानेन्टली फर्किएको 4 वर्ष भयो।
यो अक्सफोर्डमा नाम निक्लिएपछि मनोकामनामा गएर त्यो भाकल चढाउनु भयो नि, त्यो चाहिँ किन चढाउनु भयो?
भाकल चढाएँ मैले,
भाकल गर्नुभएको थियो?
किनभने भाकल जस्तो भनौँ कि के भनौँ, भाकल पनि थियो होला, बाआमाहरूले गरिदिनु भएको थियो होला। तर म यहाँ चाहिँ ब्रिटिस एम्बेसीमा काम गर्थेँ त्यतिखेर, र अक्सफोर्ड युनिभर्सिटीमा नाम निकाल्ने भनेको त यो अलिकति अकल्पनीय कुरा नै हुन्छ।
नेपालको सन्दर्भमा त दलितबाट पहिलो विद्यार्थी होला तपाईँ अहिलेसम्म।
पहिलो र म मात्रै अरे यो अक्सफोर्ड, हजुर, अक्सफोर्ड, हार्वर्ड, केम्ब्रिज, येल गरेर यो 4 विश्वको 1 2 3 4 पर्ने विश्वविद्यालयमा अहिलेसम्म दलित समुदायबाट म मात्रै हो अरे भन्छन्। तर जे भए तापनि मलाई लागेको थिएन कि अक्सफोर्डमा स्कलरसिपसहित जान पाउँछु भन्ने लागेको थिएन।
र भनेपछि अब ठुलै ठाउँमा गएर राम्रै अध्ययन गर्न पाउने भएँ भन्ने चाहिँ मलाई एकदमै खुसी लाग्यो। र यो चाहिँ मैले डिभाइन अथोरिटीलाई thank you भन्नुपर्छ भनेर त्यो बुझाएको हो। तर उता गइसकेपछि ओहो, हिन्दू शास्त्रमा पो रहेछ त विभेद भन्ने कुरो चेत उहाँ गएर खुल्यो त्यो।
यो जस्तो हिन्दू शास्त्र अथवा हिन्दू धर्मले विभेद सिकायो कि हिन्दूवादी धार्मिक व्यक्तिहरूले विभेद सिकायो होला नि त?
हजुर, दुइटै दुइटै। अब एउटा कुरामा चाहिँ म क्लियर छु, त्यो के हो भने भगवान् आफैले, देउता आफैले चाहिँ विभेद गर्दो रहन्छ। त्यसको म एउटा चाहिँ साइन्टिफिक प्रमाणै दिन सक्छु। त्यो के भने म चाहिँ अब हाम्रो रूप रङ वेशभूषा त उही छ, म चाहिँ नि बाहुन वा छेत्री भनेर कसै कहाँ डेरा लिएँ भने चाहिँ केही पनि नहुने। अनि त्यो घरबेटीले चाहिँ यो यस्तो खालको जात भन्ने थाहा पाएपछि बल्ल उसलाई चाहिँ सपना बिग्रिने, दुनियाँथरी मनोवैज्ञानिक समस्या हुने। भनेपछि के रहेछ त भन्दा यदि त्यो देउताले भगवान्ले नै गरेको थियो भने, घरको देउतै रिसाएको थिए भने, म मन्दिर पस्दा देउता नै रिसाउँथेँ भने त मेरो जात त उनलाई त थाहा हुनुपर्ने होइन र? देउता भगवान् डिभाइन अथोरिटीलाई त झुक्याउनु त सकिन्न त।
सकिन्न।
भनेपछि झुक्याएको छक्याएको राजनीति गरेको जालझेल गरेको त मान्छेले रहेछ। र हिन्दू धर्म फेरि एकदम विराट छ, त्यहाँ धेरै शास्त्रहरू छन्, धेरै पुस्तकहरू छन्, स्मृति परम्परा होइन, श्रुति परम्परा दुनियाँ छन्, त्यो छ। र अरूभन्दा लिबरल पनि छ। क्रिस्चियनहरूको जस्तो शनिबार आइतबार हरेक दिन जानै, हरेक हप्ता जानै पर्ने, दशांश बुझाउन पर्ने भनी आदि इत्यादि कडा नियम त छैन। मुस्लिम समुदाय जस्तो कठोर पनि छैन, भने मान्न भने ढुङ्गाले स्टोनिङ टु डेथ भन्ने पनि देखाउनै नहुने यस्तो खालको चाहिँ कट्टरता चाहिँ हाम्रो समुदायमा पाइँदैन।
अथवा महिलाले अनुहार देख्नै नहुने।
र यही देउता पुज्नुपर्छ, यसरी नै पुज्नुपर्छ होइन, पाठ पूजा गर्नैपर्छ भन्ने केही छैन नि त। यही मन्त्र नै घोक्नुपर्छ, ल है बाइबल दिएको छु त्यही घोक, त्यही नै अन्तिम सत्य हो भन्ने त हिन्दूमा छैन। That's good. अनि त्यस्तो साथसाथै फेरि प्रकृति पूजा छ, खोला नाला बिच्छी सर्प, भर्खरै सर्प पूजा गरियो, यो सबै राम्रो हो, कुकुर बिरालो सब पुज्ने। तर यति चाहिँ के भने मनुवादी नीति, त्यो मनुस्मृतिमा चाहिँ साँच्चै नै त्यो चाहिँ हिन्दू ल हो, कानुन हो। त्यहाँ चाहिँ साँच्चै नै चाहिँ शूद्र भनिएका र महिलालाई चाहिँ दमनै गर्नु, अत्याचारै गर्नु
मनुस्मृति मान्नेहरूका लागि जस्तो भागवतले अथवा गीताले वेदले त्यति धेरै भन्दैन,
होइन। यस्तो भयो सर, भन्दैन। हजुर, गीत वेदमा त छुवाछुत छँदै रहेन, मात्रै एउटा पुरुषा सूक्त, ऋग्वेदको पुरुषा सूक्तमा पैतालाबाट शूद्र जन्मियो भनेर लगाइदिए।
छँदै छैन।
अब त्यसलाई कुन अर्थमा बुझ्ने? पैताला नै इम्पोर्टेन्ट त बडी पार्ट त हो न त होइन।
होइन,
त्यसकारण अब पैताला नभए उभिन सकिन्न होइन त।
सकिन्न।
त्यसकारण त्यो नै महत्त्व सकियो, नभए त तल्लो भन्न नि सकियो होइन, त्यो होला।
त्यसरी व्याख्या गर्न नि सकियो।
तर नत्र पनि छुवाछुत गर्नुपर्छ, एउटा समुदायलाई नै बहिष्कार गर्नुपर्छ भन्ने त वेदमा त कहीँ पनि मैले होइन, मैले अध्ययन गरेँ क्या, जसरी पनि भेटिनँ।
र अर्को डाक्टर साहब जस्तो
तर बिस्तारै बिस्तारै हजुर सधैँ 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 चाहिँ बिगार्दै बिगार्दै ल्याएर गीतामा पनि त्यति प्रत्यक्ष केही छैन, तर मनुस्मृतिको आज्ञा चाहिँ छ।
छैन।
र अघि तपाईँले सोधेको प्रश्नमा पनि के भने मनुस्मृति आफै डल्लै उठेर यो समाज बिगारे त होइन, त्यसको आधारमा राजा महाराजाहरूले, शासकहरूले अथवा इभन पृथ्वीनारायण शाहले पनि जब राज्यको चाहिँ भौगोलिकरण गरे, यो समाजलाई कुन रूपमा लाने त, यसको संरचना कस्तो बनाउने, यसको चरित्र कस्तो हुने, मनोविज्ञान के हुने भन्दा यसो ब्राह्मणहरूलाई सोद्धा, भारतीय ब्राह्मणहरूलाई सोद्धा मनुस्मृति आधारमा बनाउनु भन्ने होला नि।
भने होला।
त्यसमा चाहिँ नि शूद्रमा को को राख्ने त भन्छ, धर्मकर्मचारी राख्नु भन्ने होला नि। यसरी गरे आउँछ। जस्तै भनौँ हामी बाहुन बाहुन भनेर हामी गाली गर्छौँ, बाहुन पनि त सबै एकै ठाउँबाट आएका कहाँ हुन्, एउटै सम्प्रदाय कहाँ हुन् त, यो होइन नि त होइन।
होइन।
तर यी चाहिँ नि बाहुन हुन्, उच्च हुन्, ब्राह्मण हुन्, त्यो मनुस्मृतिले भने बमोजिम शीर्षमा हुन्, अरू उँधो हुन् भने
त्यहीँ पनि उपाध्याय जैसी होइन।
त्यहीँभित्र पनि छ हो। र छुवाछुत चाहिँ फेरि कस्तो भने मेरो आफ्नै व्याख्या छ, तपाईँको थर्मोमिटर, तपाईँको बडी टेम्परेचर नाप्ने थर्मोमिटर हुन्छ, जातको टेम्परेचर नाप्ने, दलितनेस नाप्ने अथवा अछुतपनको मात्रा नाप्ने चाहिँ थर्मिटर भन्छ कि म त्यसलाई। तपाईँको थर पाउने बित्तिकै मेन्टल क्यालकुलेसन आइहाल्यो, अब भइहाल्यो।
हो, आफै बढ्यो।
थर्मिटर कसरी भने तपाईँ बाहुन भएर मात्र नहुने, जैसी बाहुन भन्यो भने, उपाध्याय बाहुन भन्यो भने 0% अछुत होला है, जैसी बाहुन भन्यो भने 5% 10% त अछुतमा गइगयो होइन।
भइसक्यो। हो।
क्षेत्री भयो अझ गयो, गर्दा गर्दै जनजाति अब 30-40 होला, जनजाति पनि गुरुङ 30 होला, तामाङ चाहिँ 40 होला।
अब छेत्री भनेपछि त अझ गयो।
फेरि हेर्नुहोस्, घरिघरि दलितमा पनि अब कामी 80 छ भने हामी 90मा छौँ, त्यहीँभित्र पनि क्या कस्तो खालको चाहिँ नि बनाइदियो। यसले त हाम्रो समभाव, हाम्रो एकतामा त खलल पुर्यायो नि सर।
डाक्टर साहब, अब धार्मिक कुरा गर्ने हो, आस्थाको कुरा गर्ने हो भने अहिले पनि नेपालका विशेष गरी पहाडी भेगमा अब समाजले बनाइदिएका तथाकथित दलित भनौँ न, उहाँहरू ब्राह्मणभन्दा बढी कट्टर धार्मिक हुनुहुन्छ। उहाँहरूले गर्ने नित्य पूजा, उहाँहरूले गर्ने उपवास, उहाँहरूले मान्ने देवता, त्यो कुनै ब्राह्मण परिवारले गर्न नसक्ने किसिमले गरिरहनु भएको हुन्छ।
हो,
यसलाई चाहिँ समाजले किन बुझ्न सकेन?
त्यस्तै छ त नि। जस्तै मेरै बाको कुरा गर्ने भने उहाँ 81 वर्षको हुनुभयो, 81। उहाँले त्यो गाउँको, गोर्खा हो मेरो घर, र उहाँको गाउँमा त्यो गाउँको मन्दिरमा उहाँले सानैदेखि नरसिंह फुक्दै आउनुभएको छ। तर आजसम्म पनि भित्र छिर्न नदिने छैन।
दिया छैन। नरसिंह भगवान्लाई खुसी पार्नलाई त्यो चाहिँ चाहियो।
अब चाहिँ बजाउनै पर्ने, अगाडि पुटुङ पुटुङ पनि बजाउनै पर्ने, नरसिंह फुक्नु पर्ने। तर खुसी चाहिँ हुने उनको धुनले सुनेर चाहिँ, तर उनी जान नहुने, लात खाने, फेरि उनलाई फेरि बलि चढाएको पुच्छर दिएर अपमानित गर्ने, अनि टिकासम्म पनि पुजारीले चाहिँ निधारमा नलाइदिएर पातमा दिने। अब हेर्नुहोस्, जति पनि चाडबाड आउँछ मलाई आङ जिरिङ्ग भएर आउँछ। अब नवरात्र सुरु हुन्छ, 9 दिन दमाईहरूले बजाउँछन्, अनि त्यही हो फेरि पुच्छर दिएर अपमानित। अब त्यही कामीले बनाएको पालाहरू, घन्टीहरूभित्र, त्रिशूलहरूभित्र ऊ गयो भने लात खाने भने यो त भए उसैले बनाएको हुन्छ नि सर।
काम चल्छ, मूर्ति नै पुजिन्छ नि।
अब त्यही सुनारले बनाएको सुन चोपेर उसैले खाएको चाहिँ चिज चाहिँ नि चोख्याउने पनि।
डाक्टर साहब यहीँनिर हजुर
त्यसकारण यो चाहिँ तपाईँले सही भन्नुभयो, यसमा चाहिँ हामीले प्रश्न गर्नैपर्छ। यो कतिपय ब्राह्मणहरूले चाहिँ शास्त्रमा छैन के के भनेका छन्, त्यो भनेर मात्रै पुग्दैन, अब एउटा अभियानकै रूपमा लानुपर्छ भनेर पशुपति पनि विज्ञ विज्ञ पण्डितहरूलाई त्यही भने, आउनुहोस् मिलेर जाउँ, हामी लडाइँ झगडा गर्नु छैन, मान्छे मारेर हुँदो रहेछ
बरु लडाइँ झगडा गराउन खोज्ने समुदाय सम्प्रदाय छन् होइन?
चाहिँ छन् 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 त्यहाँ अनेक स्वार्थ खेलेको छ। र भनौँ न इभन स्वार्थकै कुरा गर्दाखेरि दलितकै कुरा, दलितको नाममा कति पसलहरू खोलेका छन् तपाईँलाई थाहा छ? डोनेसन ल्याएका छन्, चन्दा गरेका छन्, गाडी चढेका छन्, घर बनाएका छन्। के त भन्दा
उनीहरूलाई यो डर छ कि दलित समुदायमा समता होला, समानता होला र हाम्रो यो पसलहरू बन्द होलान् भन्ने उनीहरूलाई डर छ बरु।
ठिक, अब मानिलिउँ एउटा दैलेखको दलित अलिक टाटो बाटो पढेको यहाँ आयो, पार्टी पनि लायो, एनजिओ खोल्यो, 2-4 करोड कमायो, घर गाडी किन्यो, तर उसको बाउबाजे आफन्तहरू त उता जताततै हेर्नुहोस् त, जरामा हान्ने क्रान्तिकारी कुरा र शान्तिपूर्ण क्रान्ति गर्न चाहिँ ध्यान नदिने, तर उही आफ्नो रोटी सेक्ने मात्रै काम भएको छ।
डाक्टर साहब, यो जस्तो यो विभेद अथवा धर्ममा राजनीति प्रवेश गरेको र त्यहीँभित्र कमाउनीति पनि प्रवेश गरेको स्थिति हो।
छ छ छ छ। राजनीति कसरी पस्यो भने हाम्रो यो अन्याय, अत्याचार, अपमान, हिंसा देखाएर माओवादीले, म कहिले पनि माओवादीमा आकर्षित भइनँ क्या, हुन त उनले हाम्रो लागि गरे भन्थे, अनि उनीहरूले चाहिँ कति चाहिँ उधुम मचाए त, हामीलाई गाई काट्न लगाए, बाहुनलाई मार्न लगाए, क्रियापुरीलाई मार्न लगाए, जनै च्यात्न लगाए, दुनियाँ गरेनन्।
क्रियापुत्रीलाई मार्न लगाए र अहिले सबैभन्दा बढी भक्तिभाव उनीहरू छन्। उनीहरूले अहिले दलितलाई घरमा भाडा नदिने एक नम्बरमा उनीहरू पर्छन्।
त्यो दिँदैन, एक नम्बर उनीहरू पर्छन्, अरू त कुरै छोडिदिनु न। कमान्डर, जनयुद्ध कमान्डर नै उज्जैनमा गएर गेरु वस्त्र लाएर 6 घन्टा पूजा गरे होइन। अब यो राजनीति होइन त। हिजोको प्रचण्ड ठिक, हिजो मलाई गाई मार्न लाउने प्रचण्ड ठिक कि
ब्राह्मण मार्न आउने प्रचण्ड।
प्रचण्ड ठिक कि, अनि अहिले उज्जैनमा गएर 6 घन्टा पूजा पाठ गर्ने बाहुन प्रचण्ड ठिक त? अब के हो त यो त भन्दा थाङ्नामा सुताइएको। त्यस कारण यस्तो, र फेरि त्यस्तै साथसाथै क्रिस्चियन बनाउने माहौल पनि छ। क्रिस्चियन भनेका छन्, भक्ति गर्ने, उ गर्ने, दशांश लिने होइन, त्यहाँ पनि त्यही हो, फेरि घर सर बनाउने या हो, विदेशबाट डोनेसन पनि आउँछ होला उनीहरूलाई। तर छुवाछुत जुन आम पीडित हो त्यो पीडितको पीडित र तपाईँ हामी जस्तो सिधा मान्छे चाहिँ नि एक आपसमा भनौँ न मन नमिल्ने, दुखेसो हुने, ए बेलबासे सर बाहुन हुनुभयो मलाई हेप्यो भन्ने, त्यसलाई ठोक्दै भन्ने आदि इत्यादि भइरहेको छ। एकदमै गलत छ।
डाक्टर साहब, तपाईँले त कास्ट वाच अभियान पनि चलाउनु भएको छ र विशेष गरी जनचेतना जगाउनका लागि मेहनत गरिरहनु भएको छ।
हो हो, जात निगरानी
यो चाहिँ कस्तो हुने रहेछ भने मेरो दिमागमा, मेरो आफ्नो कुरा गरेको, यो जात भने चाहिँ के हो, जात पनि हुन्छ र भन्ने लाग्छ। त्यो मलाई बुवा आमाले सिकाउनु भएन, सायद मेरा बुवा आमाले अहिले पनि जात जातिको कुरा गर्नुहुन्छ, उहाँलाई नदेखिने गरी उहाँलाई विभेद गर्न अहिले पनि आउँछ, किनभने 80-95 को वर्षको हुनुभयो नि त त्यो संस्कार।
त्यही संस्कारमा हुर्किनु भयो बिचरा।
तर मलाई उहाँले जन्माएको मलाई चाहिँ यो जात भने के होला अहिले पनि अचम्म लाग्छ कि किन कुरा गरिरहन्छन् जातको भन्ने लाग्छ होइन।
अचम्म, सही कुरा।
अब यो ढङ्गको सोचाइ आम मानिसमा, सिङ्गो समाजमा निर्माण हुनका लागि गर्ने के हो?
हजुर, तपाईँले एकदमै भन्नुभयो, यो जात भनेको अप्राकृतिक चिज हो। अघि हामीले भन्यौँ नि वर्णभेद, त्यो त कमसेकम छाला सेतो र गोरो सेतो हुन्छ होइन, गाउँ गोरो र ऊ त हुन्छ होला।
गोरो र सेतो, गोरो र कालोको।
हाम्रो बिचमा त केही छँदै छैन त सर, होइन? बाहुन पनि कालो हुन्छ,
अनि तपाईँले बेलवासे भन्नुभयो भने मित्र बेलवासे हो नि, म ठाकुर परिवार भन्यो भने म ठाकुर परिवार हो।
उस्तै छौँ, केही छ त।
केही
अब डिएनएबाट छुट्याउन नि मिल्दैन, रगतबाट नि मिल्दैन, कपालको रङ, छालाको रङ, हाइट, वेट केहीबाट पनि मिल्दैन। र प्लस फेरि कमसेकम जनजाति त बरु छुट्टै नस्ल हुन् होइन त, उनीहरू मङ्गोलियन टाइपका हो, तर हामी त एउटै छ सर। यही रूप मैले बाहुन भनिदिनु हुन्छ, छेत्री भनिदिनु हुन्छ, जे भनिदिनु हुन्छ। अनि यस्तो खालको अप्राकृतिक चिज यो फाल्नलाई चाहिँ मलाई चाहिँ के लाग्छ भने, तपाईँले अहिले भने जस्तै जसले योबाट रोटी सेकिरहेका छन् तिनीहरूलाई खबरदारी चेतावनी दिँदै हामी जो सजग सचेत मान्छेहरू छौँ, साँच्चै नै समाजमा क्रान्ति गर्न चाहन्छौँ, मिडियाबाट, अभियानबाट आदि इत्यादि, हामी चाहिँ फुटेर होइन, लडेर होइन, दुश्मनी गरेर होइन, समभाव राखेर सहकार्य गर्दै मिलेर गर्नुपर्छ।
राजनीतिक दलहरू कतिको सचेत छन् कि यिनीहरू पनि राजनीति गरिराखेका हुन्?
राजनीतिक दलले अहिले पनि राजनीति गरिरहेको छ। कस्तो छ भने हिजो अब प्रचण्डकै कुरा गर्दा अरू दलले त खासको जातको कुरा खासै गरेनन्, सबभन्दा बढी मुक्ति दिन्छु भने त प्रचण्डले हो। प्रचण्डहरू नि हिजो काट्न मार्न लाए, उनले नि अहिले त जातपात छैन जस्तो गरिरहेको छ। तपाईँले अहिले राइट भन्नुभयो, सबभन्दा दिएर नदिने अहिले माओवादी हुन्छ। हिजो हामीलाई बन्दुक बोकेर बाहुन घर छिराउने माओवादीले अहिले आफ्नै घर हामीलाई छिर्न दिन्न।
दिँदैन।
अब उहाँहरू चाहिँ के छ राजनीतिक दल भने हामीले दबाब नदिएसम्म यिनले केही गर्दैन। यिनको नजरमा त खालि के छ भने नोट एन्ड भोट, कसलाई भेट्दा के बोल्दा मलाई नोट प्राप्त हुन्छ, दुःख नगरी मेहनत नगरी होइन, कमिसन what ever, र त्यही नोटलाई कसरी भोटमा कन्भर्ट गर्ने र सत्तामा पुग्ने र सत्तामा टिकिरहने। र उस्तै परे विदेशी प्रभुहरूसँग नि होली वाइन काण्ड भएन, त्यो सानोतिनो चिज हो त। देशको प्रधानमन्त्री एउटा होटलमा गएर 2-3 रात कति बसेर के हालेर दियो होली वाइन खाएर, अब यो के हो त यस्तो भनेपछि राजनीतिक दलको मात्रै भर गरेर अब सामाजिक क्रान्ति हुँदैन। तपाईँ हामी बाहिरका मान्छे,
डाक्टर साहब, यो जस्तो नेपाली समाज विशेष गरी जातीयताभित्र अथवा हिन्दू धर्म हिन्दू सम्प्रदायभित्र पश्चिमाहरूको प्रवेश भएको हो हुन्छ?
पश्चिमाहरूले खेलेको हुनसक्छ। तपाईँलाई थाहा छ थाहा छैन, संसारमा the fastest growing, अहिले गुगल गर्नुभयो भने पनि the fastest growing Christian community is in Nepal.
Nepal
वर्ल्डमा
प्रत्येक टोल टोलमा चर्च बनिराखेका छन्।
विश्वमा सबभन्दा तीव्र गतिमा छिटो बढ्दै गएको क्रिस्चियन समुदाय कुन देशमा भने नेपाल नम्बर 1 आइरहेछ। अनि त्यहाँ फेरि अनेक खालका तिम्रो छोरछोरी पढाइदिन्छु होइन त, तिमीलाई चाहिँ फुकेरै निको हुन्छ, बाइबलले झारेरै तिम्रो आमा बिरामी निको हुन्छ भन्ने जस्ता भ्रमहरू फैलाएर त्यहाँ सरकारहरू अथवा त्योभन्दा पनि एनजिओहरू, पश्चिमा शक्तिहरू कुनै न कुनै रूपमा डाइरेक्टली इन्डाइरेक्टली अवश्य लागेका छन् र यसलाई राजनीति बनाएका छन् र अनि आफ्नो चर्च बनाउने उ गर्ने, त्यहाँ पनि फेरि सीमित व्यक्ति मोटाउने हुन्। र चर्च बनाएर तपाईँलाई पनि थाहा छ त, यति धेरै चर्च बनाएका छन्, तिनले चाहिँ छुवाछुत विरुद्ध कहाँ चाहिँ क्याम्पेन गरेका छन् त, छैन फेरि होइन। त्यस कारण त्यहाँ पनि राजनीति, पश्चिमा राजनीति अलिकति घुसेकै छ।
डाक्टर साहब, यो धर्म भन्ने हुन्छ होइन, त्यो चाहिन्छ देशका लागि, समाजका लागि, मानवका लागि।
अब त्यो जटिल प्रश्न हो, चाहिन्छ मलाई लाग्छ चाहिन्छ। किनभने के का लागिसम्म चाहिन्छ भने तपाईँ अत्यधिक धार्मिक हुनुहुन्न होला, अब त कोटी होम लागेको छ, तपाईँ जानुभएकै छैन, तर कल्चरली त तपाईँलाई चाहियो नि त।
चाहियो, पहिचान चाहियो, देशको पहिचान चाहियो।
देशको पहिचानको कुरा होला र प्लस घरमै पनि त तपाईँको छोरछोरीको बिहा गर्दा अब हामी ल म कोही कोही मान्छेले म पुरै नास्तिक हो भन्छन्, हाम्रो दलितमा पनि आहुति जस्ताहरू पूर्ण नास्तिक भन्नुहुन्छ। मैले उहाँहरूलाई सोध्छु, हामी पुरै नास्तिक भयो भने त पशु र हामी के फरक हो त? हामी बिहा गर्दा पनि केही नगर्ने, बच्चा जन्मिँदा पनि केही पनि संस्कार नगर्ने, बाआमा मऱ्यो भने लगेर खोला यत्तिकै फालिने या गाडिदिने गर्न सकिन्छ र?
कुकुरले त सक्यो भने गाड्दो रहेछ होइन, बिरालोले गाड्छ।
एउटा विधि विधान केही त चाहिएला नि त, चाहिँदैन? संस्कार चाहिँदैन? चाहियो।
त्यो संस्कार भनेको धर्मले दिन्छ।
भनेपछि धर्मबाटै आउँछ। भनेपछि ऊ त कि हिन्दू हुनु पऱ्यो, हिन्दू नभए यस्तै गुरुद्वारा यो सिख हुनु पऱ्यो वा मुस्लिम वा क्रिस्चियन, केही न केही त चाहिँदो रहेछ। र चाइना जस्तो कम्युनिस्ट सत्ता, त्यहाँ पनि धर्म मान्ने मान्छे छ। कम्युनिस्ट त मान्थेन नि त, खोइ त मिलेन,
उनीहरूले त धार्मिक पर्यटनलाई अझ प्रवर्धन गरिराखेका छन्।
बढाउ गरिरहेको छ नि अहिले त। र तिब्बतको चाहिँ दलाई लामा पनि यो मरेपछि अर्को हामी सेलेक्ट गरिदिउँला भन्न थालिसके, बाध्य भएर कम्युनिस्ट पार्टीले पनि। र अति भौतिकवादी अमेरिकामा पनि अत्यधिक क्रिस्चियन छन् हेर्नुहोस्, त्यहाँ झन् धर्म हो त नि, अत्यधिक धार्मिक मान्छे कहाँ छ भन्दा अमेरिकामा छ।
त्यो क्रिस्चियन पनि धर्मै हो।
जापान त्यस्तै अत्यधिक विकसित पनि भएको छ, पुरा बुद्धिस्ट पनि छ फेरि। भने त्यसकारण संसारको हेर्दाखेरि पूर्ण रूपमा धर्मै नमान्ने समाज चाहिँ मैले देखिनँ। आवश्यकै हुन्छ व्यक्तिलाई पनि, समाजलाई पनि, देशलाई पनि।
अघि पनि चर्चा गऱ्यौँ हामीले, विश्वका गने चुनेका विश्वविद्यालयमा उच्च शिक्षा अध्ययन गरेर आउनुभयो, त्यो पनि मानवशास्त्र अध्ययन गर्नुभयो।
हजुर हजुर,
हिन्दू धर्म कस्तो धर्म रहेछ? हिन्दू धर्मसँग मानवको सम्बन्ध कस्तो रहेछ?
असाध्यै राम्रो छ। ओन्ली the caste system बाहेक फ्यान्टास्टिक।
त्यो बाहेक
मैले अघि अनुरोध गरेँ, प्रकृति पूजा प्रत्येक आत्मामा, मान्छेको आत्मामा त्यो हुन्छ भन्ने, कसैको मन रुवायो भने अधर्म हुन्छ है भन्ने, दिनदुखीको सेवा गर भन्ने। पशुपतिमा देखेँ मान्छेहरूले लाख लाख डोनेसन गरिरहेको छ। त्यो पण्डितहरूले कतिको त्यो सदुपयोग गर्छन् कि गर्दैन त्यो आफ्नो ठाउँमा छ, तर भक्तिभाव हेर्नुहोस् दान गर्नलाई अनि भनेपछि त यो असाध्यै राम्रो छ। र मैले भने फ्लेक्सिबल छ क्या,
कट्टर छैन।
कट्टर छैन, यही गर्नुपर्छ, महिलाले यही लाउनुपर्छ भन्छ, यही रङको लाएर हिँड्नुपर्छ।
यो जातीय विभेद चाहिँ तत्काल हट्ला कि नहट्ला त, अथवा कसैले नहटाउनका लागि बल पनि प्रयोग गरिरह होलान्?
त्यसो भएर मलाई के लाग्छ भने यो हट्न सक्छ, हटाउनुपर्छ, तर बल नगरी हुँदैन। हामीले सानो काम गरेर पनि त सानो खाल्टो खन्न, ल भनौँ न हाम्रो अलिकति कपडा उध्रियो भने पनि त्यो सिउनलाई पनि, तपाईँलाई सिउन मन लाग्यो आफैलाई, कपडा च्यातियो, इन्टरभ्यू हुन लागेको थियो, च्यातियो भनेपछि तपाईँलाई त सियो चाहियो, धागो रङ मिल्दो धागो चाहियो, त्यो सियो छिराउन सक्ने आँखा चाहियो, सिउने जान्ने सिप पनि चाहियो, कला चाहियो।
धागो चाहियो, कला चाहियो।
भनेपछि अलिकति मेहनत नगर्दा हुँदैन। र जमाना अनुसार नेपाली समाज धेरै चेन्ज हुँदै गएको छ। अहिले कामी दमाई सार्कीले पनि ठुल्ठुला होटल चलाएर काठमाडौँ बसिरहेको छ नि त। सोसाइटी त चेन्ज हुँदैछ व्यापक रूपमा। चेन्ज को भएन त भन्दा शासक भएन, प्रचण्ड, ओली, देउबा, यिनको चाहिँ महेन्द्रकालीन सोच, राणाकालीन सोच, हैकमबाज होइन, अनि यिनीहरूले कानुन लागू गरेका छैनन्।
कानुनको संशोधन
त्यसकारण हामीले मेहनत गर्नुपर्छ। र मेरो सिद्धान्त चाहिँ के छ भने दुईवटा तरिका छन् यो छुवाछुत मेटाउने। एउटा तपाईँको कानुनलाई कडा रूपमा लागू गर छ, त्यसलाई लागू गर्नु पर्यो, किताब थन्काएर राखेर भएन, इन्फोर्स the ल।
हामीसँग कानुन छ।
अर्को चाहिँ रिफर्म the religion. त्यत्रो पशुपतिमा विशाल मानव सागरमा त्यही भने त्यही अनुरोध गरेँ कि धर्मगुरुहरूले यसलाई नेतृत्व लिनु पऱ्यो, अभियानको रूपमा चलाउनु पऱ्यो कि। र मैले हजारचोटि कराउनु र ती महाराज भने त्यो धर्मगुरुहरूले एकचोटि बोल्नुमा धेरै प्रभावकारी हुन्छ। ब्राह्मणले भनिदियो भनेपछि होइन, सोसाइटी नै त्यस्तो छ, स्ट्रक्चर नै। त्यसकारण reform the religion and enforce the law, यो दुइटैमा मूलभूत जिम्मेवारी त कसको? राज्य हो। किनभने पहिला छुवाछुतको बम गाडेको नि राज्यले नै हो। भनेपछि त त्यो बम डिफ्युज गर्ने काम पनि त राज्यको हो नि त। यो महाराजहरूको धार्मिक संस्थाको मात्रै त होइन नि। उनीहरूले त्यसरी राज्यले कसलाई प्रयोग गरेर हुन्छ, हामी जस्ता एक्टिभिस्ट, तपाईँ जस्ता बुद्धिजीवीहरू, समाज परिवर्तन भएको हेर्न चाहने बुद्धिजीवीहरू, लिबरल माइन्डेड मान्छेहरू, धार्मिक संस्थाहरू, धार्मिक अभियन्ताहरू सबैलाई लिएर बजेटै छुट्याएर त्यो संस्कृति मन्त्रालय के के मन्त्रालय भन्छ नि, के का लागि चाहियो? धर्म सुधार अभियान भनेर चलाउँ न, होइन? तपाईँको ल यतिसम्म भन्छु सर, एक वर्ष हामीले चाहिँ भनौँ 50 करोड बजेट छुट्याएर देशैभरिका पण्डित पुजारीहरूलाई खबरदार अब छुवाछुत गर्न पाउँदैन। पहिला जे थियो थियो, मनुस्मृतिले जे भन्यो भन्यो, तर त्यता जाने होइन।
अथवा दलितहरूलाई संस्कृत पढ्ने वातावरण मिलाएर पण्डित दलितहरूलाई पण्डितमा अपग्रेड गराइयो भने।
पनि दिनु पर्यो। कोटीमा पुग्नुको मेन कारण नै एउटा दमाईलाई पहिलोचोटि व्याससान गरिकन व्यास बस्ने त्यो उच्च स्थान बाहुन बस्ने ठाउँमा राखिकन सम्मान गरेर चाहिँ बोल्न दियो।
सम्मान गरे।
भनेपछि यसरी हामीले त्यो त तपाईँले जुन रूपमा बुझे पनि त्यो एउटा चाहिँ कृष्ण दमाईलाई लगेर त्यो ठाउँमा राखेको त छुवाछुत मेटाउन खोजेका हुने त तिनलाई त सोसाइटीले, हामीले, राज्यले प्रोत्साहन गर्नु पर्यो क्या।
डाक्टर साहब, अब मलाई याद छ 2050को दशकमा छविलाल पोखरेलले दलितहरूलाई प्रयोग गरेर यस्तै महायज्ञहरू गर्नुभयो र त्यसपछि अर्को महापण्डित पोखरेल नै आउनुभयो, उहाँले पनि गोर्खाका, उहाँले पनि थुप्रै दलितहरूलाई अगाडि सारेर यस्ता यज्ञहरू गर्दै अभियान चलाउनु हो।
हो, गोर्खाका हो।
पछि माओवादीले उहाँको हत्या गरे। भनेको अब यो धेरै पहिलेदेखि यस्ता अभियन्ताहरूले अभियान चलाइराखेका छन्, फेरि पनि त्यो विभेद अझै पनि अन्त्य हुन सकेको छैन। यो के मनोविज्ञान होला?
त्यो पनि के हो भने त्यो जस्तै अब जुन पोखरेल सर भन्नुभयो, उहाँको छोरा दिनबन्धु पोखरेल पनि त्यस्तै लिबरल हुनुहुन्छ। र अहिले लेटेस्ट कुरा गर्ने हो भने बुटोलका भीमकान्त पन्थी पनि बाहुन र दमाई कामीमा फरक छैन, एउटै नस्ल हुन्, विभेद नगर भन्दै हिँड्नु भएको छ। र उहाँले सायद बुटोलमा उहाँ मात्र एउटा पण्डित होला जसले दमाई कामी सार्की जसकहाँ पनि कर्मकाण्ड गरिदिनुहुन्छ। अनि त्यो छ। तर यो विभेद नहट्नु कारण के हो भने ती अग्रजहरूलाई, ती समाजलाई चाहिँ सही दिशामा ट्र्याकमा लान चाहने, समभाव फैलाउन चाहने, जातीय समानता गर्न चाहने र सनातनी सबैलाई एकजुट बनाएर धर्मको पनि रक्षा गर्न चाहने जुन हुनुहुन्थ्यो उहाँहरूलाई राज्यले प्रोत्साहन नदिएरै हो जस्तो लाग्छ।
भनेको राज्यकै कमजोरी रहेछ।
राज्यको कमजोरी हो। उहाँहरूलाई त बुझेर के हिरा हो के कोइला हो त बुझ्नु पऱ्यो नि त।
हजुर डाक्टर साहब, तपाईँ परियार भएकै कारण कहिलेकाहीँ अपमानित हुनु परेको छ है?
छ छ छ। इभन नेपालमा त भइहाल्यो, वर्णन गर्न साध्य छैन। अहिले पनि मेरो गाउँमा गयो भने मन्दिर छिर्नु दिएन मलाई पनि, होइन। अब म सँगै खाएर हिँडेको, फेरि कस्तो छ भने पछि सिकेका होला नि, तर जनजाति बढी के मेरो गुरुङ गाउँ हो। बरु बाहुन छेत्रीले त्यसो गर्दैन, गुरुङहरू अति विभेदी, घरभित्र छिर्न नपाउने, बरु सप्रेती गएको छ उनका, जनजाति कहाँ सकिएन होइन, सँगै बसेर खान नि भएन, त्यति कट्टर छन् उनीहरू,
बरु अहिले बाहुन छेत्रीकोमा छिर्न सकियो गुरुङ, र उनीहरूले नै बाहुनको बढी विरोध गर्छन्।
गर्छन्। फेरि त्यस्तो भइरहेछ अहिले। उनीहरूले कस्तो भयो भने जनजातिमा पनि बाहुन छेत्री आफूभन्दा माथि भनिएकोलाई चाहिँ डाउन गर्न खोज्ने, आफूले चेपेकोलाई चाहिँ चेपिरहौँ भन्ने खालको छ नि त। कुन चाहिँ जनजाति अभियन्ताले छुवाछुत मेटाम भन्ने खालको त भनेको छैन, त्यस्तो छ। त्यसकारण यो समग्रमा चाहिँ सोलो डोलो रूपमा चाहिँ राज्यले ती हिराहरू भीमकान्त पन्थी जस्ता, इभन चन्द्रकान्त पौडेल कतिको सुन्नुभएको छ, बागलुङका हुनुहुन्छ, त्यो उहाँको बाजेले स्थापना गरेको
थुप्रै हुनुहुन्छ त्यस्ता व्यक्तिहरू।
गुरुकुलमा कामी दमाई सार्की गुरुङ सबैलाई पढाउँ भन्दाखेरि त्यहाँका मान्छेले बरु सेरिएर मर्छु तर दिन्न भनेर त्यहाँका बाहुनहरूले अपोज गरे। त्यस्ताको संरक्षण दिने, त्यसलाई प्रोत्साहित गर्ने, फन्डिङ गर्ने र आफ्नो समाज संस्कृति धर्म बचाउ गर्ने जिम्मा त राज्यको पनि त होला नि, होइन? तर कति पनि राज्य जिम्मेवार देखिएन, राज्यकै कमजोरी।
अब जस्तो यहाँलाई पशुपतिमा कोटी होममा विशेष व्यक्तिका रूपमा आमन्त्रण गरेर सम्मान पनि गरियो र पण्डित कृष्ण दमाईलाई कथावाचकका रूपमा आमन्त्रण गरियो।
कृष्ण दमाई
यी घटनाहरूले यो जातीय विभेद अन्त्य हुन्छ, त्यो एउटा अभियान हो।
हजुर अभियान हो यो। अब अनेक थरीका मान्छेले अनेक कुरा गर्लान्, लोकतन्त्रमा पाइन्छ पनि। र खास गरी अझै पनि त्यो कम्युनिस्ट धङधङ्गी हुनेहरूले चाहिँ होइन हामी त नास्तिकै बनाउनुपर्छ कहाँ हुन्छ र भन्ने दलितहरू पनि छन्। तर मेरो बुझाइमा चाहिँ यो ठुलो ऐतिहासिक, उहाँहरूले यो महायज्ञलाई नै ऐतिहासिक भन्नुभएको छ। मेरो लागि चाहिँ यो जुन चाहिँ कृष्ण दमाईलाई चाहिँ त्यो व्यासस्थानमा राख्नु, त्यो चाहिँ ऐतिहासिक अभूतपूर्व हो। नेपालको इतिहासमा सम्भवतः कहिले पनि त्यस्तो भएको थिएन। उल्टो धार्मिक स्थलहरूमा सभाहरूमा अलि परै बस भन्नेहरू छ अहिले पनि, त त्यो अभूतपूर्व हो। त्यसको चाहिँ मनोवैज्ञानिक प्रभाव एउटा। आज मेरो आग्रह थियो कि यसलाई अभियानकै रूपमा लैजाउँ, राज्यसँग पनि पैसा मागौँ, जनतासँग पनि गरौँ र लैजाउँ, सारा देशभरिका पण्डितहरूलाई तालिम दिउँ न, होइन?
बोलाउँ।
कति चाहिँ चेन्ज हुँदो रहेछ, त्यो राम्रो हो। त्यसकारण यो भयो। र अर्को चाहिँ नि मनोवैज्ञानिक पनि हो क्या सर। जस्तै मेरो गाउँमा गएर अब मलाई जब हेप्न खोज्छ कसैले भने जब म मेरो गाउँको मन्दिरमा छिर्न पाउन्न भने मैले भन्न सक्ने भएँ।
कोटियोममा गएर
कोटीमा गएर म सम्मानित भएँ, व्यास पछि पशुपति जानु भएन, कुनै अनिष्ट त त्यहाँ भएन त।
पशुपति त रिसाउनु भएन, भएन।
यहाँ चाहिँ के हो, महागुरुहरूले स्वीकार्ने, उहाँहरूसँग कुम जोडेर बस्न मिल्ने, यहाँ नमिल्ने के हो भनेर त देशभरिको दलितले भन्न पाए नि त। र फेरि दलितहरू कति लोयल छन् भन्नुहोस् त, त्यतिसम्म भित्तामा पुर्याउँदा पनि, यति लामो समयसम्म बोल्दा पनि गएको छैन।
त्यसको पछाडिको एउटै कारण उनीहरू पनि हिन्दू छन्, तथाकथित बाहुनभन्दा बढी कट्टर हिन्दू छन्।
उनीहरू हिन्दू रहन चाहन्छ छन्, तपाईँले भने ठिक हो नि,
उनीहरूले जति भक्तिभाव, उनीहरूले जति पूजा त मै हुँ ब्राह्मण भन्नेले गर्दैन।
गर्दैन। त्यत्रो उपेक्षा र घृणा सहेर पनि गरिरहेछ नि त, मन्दिर पस्न नपाए भने बाहिरबाट पनि गरिरहेछ नि, त्यो त ठुलो हो नि।
आफ्नो घरमा हरेक दिन शङ्ख घण्ट बजाउँछन् होइन।
त्यसो हुनाले पशुपतिमा चाहिँ हाम्रो विजय गुरुले जे गर्नुभयो असाध्यै राम्रो काम गर्नु
हजुर। अब अन्त्यमा विशेष गरी नेपालमा कम्युनिस्ट हुनु भनेको नास्तिक हुनु हो, धर्म नमान्नु हो भन्छन् होइन। तपाईँ त अब मानवशास्त्रीका हिसाबले पनि, मानवशास्त्रीका हैसियतमा पनि विभिन्न दलको आचरण, व्यवहार, स्वभावलाई पनि सूक्ष्म ढङ्गबाट अध्ययन गरिरहनु भयो होला। यो राजनीतिक दलका नेता कार्यकर्ताहरूको धार्मिक अन्धता अथवा धार्मिक उग्रता कस्तो पाउनुहुन्छ?
हो। सबभन्दा अब नेपाली काङ्ग्रेसको त कुरा गर्नै परेन, उहाँहरू त हिन्दू मान्नुहुन्छ, त्यो भन्नुहुन्छ हो भन्नुहुन्छ होइन, डबल स्ट्यान्डर्ड कुरा गर्नुहुन्न। तर कम्युनिस्टहरूमा चाहिँ डबल स्ट्यान्डर्ड धेरै। त्यही त के भने धर्म अफिम हो भनेर पनि सिकाउँदैछन्, त्यही अफिम नखाइ हुन्न पनि भनेका छन्, सबभन्दा लठिया छन् आफै। जस्तो कि वर्ग गर्नुहुन्छ नलुकी।
लुकी लुकी पूजा गर्नुहुन्छ।
मैले अस्ट्रेलियामा एकजना जनयुद्ध लडेको मान्छे एसाइलम सिक गरेर अस्ट्रेलिया पुग्नु भएको छ, उहाँले पनि जनै निकालेर देखाउनु भयो, म जनै अझै नै मानेको छु भन्छन् क्या।
तर उहाँले नै जनयुद्ध ताका
भनेपछि गराएर बाहुन गाई काट्न लाउने उनी हुन्,
जनै लाउने कति बाहुनहरूलाई हत्या गर्नुभयो होला।
मारे हत्या गरे नि, निर्मम तरिकाले गरेनन् भने किन गरेको, अहिले के गरेको हेर्नुहोस् त। त्यस कारण यथार्थमा भन्नुपर्दा डाक्टर सुरेन्द्र केसीले भनेको एउटा कुरा के सत्य छ भने नि, यदि कम्युनिस्ट हुनलाई नास्तिक हुने हो भने नेपालमा कम्युनिस्टै छैन। There is nobody communist, को छ कम्युनिस्ट? तर म कम्युनिस्ट विचारको अन्धभक्त चाहिँ होइन। कम्युनिस्ट सिद्धान्तबाट होला समाज विज्ञान बुझ्नलाई, दिनदुखीको पिरमार्का बुझ्नलाई एउटा राम्रो
राजनीतिले धर्म गर र नगर भन्दैन, त्यो धर्म र राजनीति बिल्कुल फरक हो।
हो।
नेपालमा कम्युनिस्ट नाममा धर्म र राजनीतिलाई जोडे, त्यही चिनले धर्म र राजनीतिलाई एकै ठाउँमा राखेको छैन।
धर्ममाथि राजनीति गरे जोड्नु सकेन, अहिले छैन। अनि हुन त चिनले पहिला तिब्बतलाई कब्जा गरेपछि के अरे लामाहरू मार्ने, गुम्बा उडाउने गरे, तर तिनको पनि केही लागेन। त्यो बुद्धिज्म रह्यो रह्यो क्या तपाईँको तिब्बत, नेपालमा इन्डियामा गएर भए पनि, धर्मशालामा लगेर भए पनि होइन, उनीहरूको हेडक्वार्टर त्यहाँ छ अहिले, एक्जाइलमा छ। अनि तिब्बतको धर्म संस्कृतिको परम्परा तपाईँले रोक्न सक्नु भएन, नेपालमा पनि सकेन। नेपालमा मन्दिर भत्का हो के गरे हो होइन, त्यो एकदम गलत थियो। र यो अतिवादी नै हुन्छ कम्युनिस्ट भन्ने चिज। सोसियलिजमसम्म ठिकै छ, मोडरेट सोसियलिजम, समाजवाद भन्ने, तर कठोर कम्युनिस्ट त तपाईँ हेर्नुहोस् त संसारमा कम्युनिस्ट विचारले दिनदुखीको पीडा बुझ्नलाई चाहिँ मद्दत त गर्छ, विचार राम्रै हो, मार्क्सले प्रतिपादन गरे, तर त्यो विचारबाट देशको कायापलट गर्छु भन्नेहरू उत्तर कोरिया, भेनेजुएला, क्युबा कसले चाहिँ गरी खायो त? कसले शक्ति निर्माण गर्यो?
यो धर्म अफिम हो भन्ने पनि गरियो, अब धर्म अफिम हो रहेछ कि रहेनछ त?
होइन, धर्म त होइन, आवश्यक चिज हो, यसको सदुपयोग गर्नुपर्छ, यसको समयअनुसार रूपान्तरण गर्दै लानुपर्छ।
धर्म अफिम होइन।
क्रिस्चियनधर्म पनि अत्यन्तै खराब थियो पहिला। कतिसम्म थियो भने पहिला दुईवटा ब्रान्च छ यिनीहरूको, क्याथोलिक र प्रोटेस्टेन्ट भन्ने। क्याथोलिकमा चाहिँ पोप सर्वे सर्वा राजा महाराजा जस्तो हुने, र त्यो पोपका त्यो हरेक देशमा चाहिँ पोपका एजेन्टहरू हुन्थ्यो। तपाईँको त्यो पोपका एजेन्टहरू 100 मिटर पर पनि पुरा बडीगार्ड सार्ड लिएर पुरा लिएर हिँड्थ्यो। अहिलेको ठुला नेता हिँडे हिँड्थे। 100 मिटरसम्म पनि तपाईँको देख्यो भने घोडा धसेर निल डाउन गरेन भने तपाईँलाई लहर जोड्न आउँथ्यो। र क्रिस्चियनहरूले नि संसारभरि यति रक्तपात मचाएको छ नि, त्यो रक्तपात बागमतीको पानीले एक वर्ष धोए पनि क्रिस्चियनले बगाएको रगतको खोलो धोइँदैन। उनीहरू पनि खराब हुन् पहिला अत्यधिक, तर त्यसलाई के गरे बिस्तारै बिस्तारै राजनीतिबाट अलग गर्दै गर्दै लग्यो, परिमार्जन गर्दै लग्यो।
परिमार्जन
त्यसकारण हाम्रो हिन्दू धर्ममा पनि यति मैले फेरि नै अनुरोध गरेँ, सब चिज राम्रो छ, लिबरल, भेरी गुड, कास्ट सिस्टमलाई चाहिँ छुवाछुतलाई चाहिँ अन्त्य गर्नु।
अन्त्य गर्नु पर्यो। धर्म भइदिएन भने के हुन्छ होला समाज, देश, विश्व?
धर्म भइदिएन भने त यो त पुरै अनैतिक, जसले जसलाई मारे नि भयो। तपाईँ कुनै पनि धर्म संस्कार संस्कृति मान्नुहुन्न भने इफेक्टिभली तपाईँ पशुमा परिणत
पशुले जे पनि गर्छ।
जे हुनुपर्छ। अब उहाँले त दिदीबहिनी बिहा गरे पनि भयो, होइन त, जसलाई सुताए पनि भयो, जे खाए पनि भयो, जता हिँडे पनि भयो, संस्कार छैन, केही छैन, नैतिकता छैन, होइन नि। धर्मले त नीतिमा बस्न, नैतिकवान बन्न, मान्छेले भएर मान्छेको चाहिँ माया दया देखाउनलाई त सिकाउँछ त, सिकाउनु आवश्यक हुन्छ।
पक्कै पक्कै। डाक्टर साहब, यहाँले हामीलाई आफ्नो महत्त्वपूर्ण समय दिनुभयो र समाज उपयोगी विचार राखिदिनु भयो। तपाईँलाई धेरै धेरै धन्यवाद दिन्छौँ र तपाईँको यो प्राज्ञिकताले यो मुलुकमा जकडिएको जातीयता, यो विभेद अन्त्य गरोस्, यो कामना गर्छौँ।
ओहो, यो एकदम राम्रो अन्तरङ्ग भयो, छलफल भयो, उपयोगी भयो। आशा छ दर्शकहरूले मन पराउनुहुन्छ। यो अवसरको लागि फेरि पनि धन्यवाद।
हजुर हजुर, पक्कै।
नमस्कार।
आदरणीय दर्शकवृन्द, कार्यक्रममा आज हामीले मुलुकमा जातीय विभेदको अन्त्य कसरी होला, हिन्दू धर्मले जातीय विभेद गरेको हो त, मूलत यी र यस्तै प्रश्नमाथि केन्द्रित रहेर कुराकानी गऱ्यौँ। कुराकानीमा हुनुहुन्थ्यो एकजना मानवशास्त्री तथा दलित अभियन्ता डाक्टर मित्र परियार। डाक्टर मित्र परियारले अक्सफोर्ड युनिभर्सिटी युकेबाट एमफिल गर्नुभएको छ र उहाँले अस्ट्रेलियाबाट पिएचडी गर्नुभयो र किङ्स्टन विश्वविद्यालय लन्डनमा लामो समय प्राध्यापन गरेर यो मुलुकमा रहेको जातीय विभेदलाई अन्त्य गर्ने अठोटका साथ नेपाल फर्किएर काम गरिरहनु भएको छ। उहाँसँग विशेष गरी समाज कसरी सुध्रिएला भन्ने विषयमा कुराकानी गऱ्यौँ। यो कार्यक्रम हेरेर अनि कार्यक्रम सुनेर साथ दिनुहुने तमाम दर्शक अनि श्रोतावृन्दलाई धेरै धेरै धन्यवाद दिँदै बिदा हुन्छौँ। नमस्कार।